नमस्कार।
नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उम्मेद्वारका गतिविधिलाई निगरानी गर्दै निर्वाचन आयोग प्रतिनिधि सभाका उम्मेद्वारले तीनवटा सम्म सम्पर्क कार्यालय खोल्न पाउने, समानुपातिक तर्फका उम्मेद्वार एउटामै सीमित।
ठूला राजनीतिक दलहरू देशव्यापी चुनावी अभियानमा केन्द्रित। सत्ता गठबन्धनले प्रदेशगत सभा सक्यो। एमाले सुदूरपश्चिमबाट देशव्यापी चुनावी अभियान थाल्ने।
आज कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहार, देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजाआजा गरी मनाइयो। भोलि गोरु तिहार मनाइँदै।
ऋषि सुनक औपचारिक रूपमा बने बेलायतको प्रधानमन्त्री। राजा चार्ल्सद्वारा सरकार गठनका लागि आमन्त्रण। केही गल्तीहरू सुधार्ने काम तत्काल सुरु गर्ने प्रतिबद्धता।
र टी20 विश्वकपमा आयोजक अस्ट्रेलिया र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। अस्ट्रेलियालाई सेमी फाइनल सम्भावना जीवित राख्न जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका उम्मेद्वारलाई सम्पर्क कार्यालय खोल्न सीमा तोकेको छ। आयोगले आज दल र उम्मेद्वारहरूलाई सम्पर्क कार्यालय खोल्ने सम्बन्धमा 7 बुँदे निर्देशन दिँदै प्रतिनिधि सभाका उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा 3वटा र प्रदेशसभाका उम्मेद्वारले एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाउने जनाएको छ। यस्तै आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभाका समानुपातिक तर्फ बन्द सूचीमा उम्मेदवारी पेश गरेका दलले प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रमा एउटा सम्पर्क कार्यालय खोल्न सक्ने र सम्भव भएसम्म एउटै स्थान प्रयोग गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्यतर्फ उम्मेदवारी दिई निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि त्यस्ता उम्मेद्वारले अन्य कुनै उम्मेद्वारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने आयोगको निर्देशनमा उल्लेख छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा पहिलो पटक टिकट पाउनेहरूमा कलाकारदेखि सामाजिक अभियन्तासम्म परेका छन्। राष्ट्रिय पार्टीबाट टिकट पाएर मैदानमा आएका नयाँ अनुहार संसद प्रवेशका लागि भरपूर कसरत गरिरहेका छन्। एक रिपोर्ट।
जति पटक निर्वाचन भए पनि सधैँ उही पुरानै अनुहार दोहोरिरहने नेपालको परम्परा जस्तै बन्दै आएको छ। तर स्थानीय तहमा शीर्ष दलका प्रभावशाली नेताहरूलाई नै पाखा लगाएर केही स्वतन्त्रहरू निर्वाचित भएपछि भने जनभावलाई बुझेर पनि होला सायद पार्टीहरू यसपटक झस्किएका छन्। मतदातालाई कहिल्यै विकल्प दिन नखोज्ने शीर्ष दलका नेताहरूले यसपटक भने केही नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेका छन्। नयाँ पार्टी खोल्ने र स्वतन्त्रबाट उम्मेदवारी दिनेको उपस्थिति पनि बाक्लो नै छ। कलाकारदेखि सञ्चारकर्मी हुँदै सामाजिक अभियन्तासम्म नीति निर्माण गर्न इच्छुक देखिएका छन्। कलाकार सञ्जय श्रेष्ठ, मधुसूदन पाठक, मुरलीधर जस्ता कलाकार पनि विधायक बन्न लालायित छन्। सञ्चारकर्मी लामिछाने पार्टी नै खोलेर संसदमा प्रवेश गर्ने तयारीमा छन्।
मैले बच्चालाई भेटाइदियो भनेको है, झन्डै यहीमा भेट्यो होला।
आसन्न प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनका लागि सबैभन्दा बढी नयाँ अनुहार नेकपा एमालेका तर्फबाट प्रतिस्पर्धामा होमिएका छन्। एमालेको तर्फबाट 53 जना नयाँ अनुहार संसद प्रवेश गर्नका लागि लालायित देखिन्छन्, जसमा काठमाडौँमा भएका 10 निर्वाचन क्षेत्रमध्ये 7 जना नयाँ अनुहार छन्। एमाले पार्टीका अग्रपंक्ति नेताहरूलाई नै पन्छाएर नयाँ अनुहारलाई अवसर दिएको छ।
एउटा अमन्त्रम अक्षरो नास्ति, नास्ति मूलम अनौषधम, अयोग्य पुरुषो नास्ति, होइन, मान्छे अयोग्य हुँदैन, योजकस तत्र दुर्लभ भन्छन् क्या। त्यसलाई नेतृत्व गर्ने मान्छे मात्रै दुर्लभ हुन्छ। हरेक मान्छे गुण सहितका हुन्छन्, होइन। मान्छेको कसैलाई पनि हामीले अन्डरमाइन्ड गर्नुहुन्न, कसैलाई ओभरमाइन्ड गर्नु पनि जरुरी छैन। किन गर्ने? अर्कोसँग हुँदैन सम्भाव्यता, प्रचुर सम्भाव्यता हुन्छ। मान्छेमा रहेको तपाईँको पोटेन्सियल त्यो उसैलाई पनि थाहा हुँदैन। शिक्षाले के भन्छ भने to expose the human potential भन्छ। एउटा चाहिँ उद्देश्य शिक्षाको मान्छेभित्रको प्रतिभा प्रस्फुटन गराइदिने भन्छ क्या। आफैसँग तपाईँसँग के छ तपाईँलाई थाहा हुन्न, मसँग के छ मलाई पनि थाहा नहुन सक्छ। त्यसो हुनाले कसैलाई कम र बेसी आँक्नु हुन्न।
गठबन्धनको भागबन्डा गर्दा नेपाली काङ्ग्रेसको भागमा परेको काठमाडौँ 6 क्षेत्रमध्ये 3 र 5 मा प्रतिनिधि सभाको निर्वाचनका लागि नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेको छ। गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर सन्तोष चालिसे र गत प्रदेश सभामा 6 मतले पराजित भएका प्रदीप पौडेल पहिलो पटक प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्।
योभन्दा अगाडि चाहिँ प्रतिबद्धता जुन व्यक्त गरियो ती प्रतिबद्धताहरू पुरा नभएका कारणले राजनीतिप्रति विश्वास घटेर गएको छ। राजनीतिक नेतृत्वले जनताप्रति इमान नदेखाएको कारणले राजनीतिक नेतृत्वको सम्मान पनि चाहिँ गिरेको स्थिति छ। त्यसैले यो राजनीतिक नेतृत्वप्रतिको चाहिँ विश्वास घटेको विश्वासलाई हामीले फेरि कायम, मतलब राजनीतिप्रति विश्वासिलो वातावरण निर्माण गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसका लागि जनताका बीचमा जे प्रतिबद्धता व्यक्त गरिन्छ त्यो पुरा गर्नुपर्छ। जनताको सेवक हुँ भनेर काम गर्ने स्थिति बन्न सक्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जुम्लाबाट उम्मेद्वार बनेका सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही पनि प्रतिनिधि सभा निर्वाचनका लागि नयाँ अनुहार नै हुन्। त्यस्तै राप्रपाबाट नै मोरङ क्षेत्र नम्बर 3 मा नायिका रेखा थापा प्रतिस्पर्धामा छिन्। एमालेबाट पूर्व मन्त्री भानुभक्त ढकाल र 74को निर्वाचनमा पराजित काङ्ग्रेसका सुनिल शर्मासँग थापाको प्रतिस्पर्धा हुँदैछ। पहिलो पटक संसद भवनमा खुट्टा राख्न प्रयास गरेकी थापा अहिले यी दुवैजनाका लागि टाउको दुखाइको विषय बनेकी छन्।
हेर्नुहोस्, आफ्नो सिट सुरक्षित गर्नलाई, आफ्नो टाउको लुकाउनलाई, आफूलाई शक्तिमा राखिराख्नलाई अरूको बैशाखी टेक्नेहरूसँग रेखा थापाको तुलना हुँदैन। म एक्लै लड्न आएको। तपाईँले अघि नै हिम्मतवाली भन्नुभएको छ, म जनतालाई झुक्क्याएर कसैको बैशाखी टेकेर म मत लिएर त्यो शक्तिमा पुग्ने मेरो उद्देश्य नै होइन। मेरो उद्देश्य यो ठाउँलाई विजय गराउने हो। मलाई विश्वास छ यो तालमेल र यो गठबन्धन बाहेक पनि यहाँका जनताले यो कुरा बुझिसकेका छन् कि एउटा छोरी हिम्मतले तालमेल बिना गठबन्धन बिना एक्लै मैदानमा दौडिरहेछ, यसलाई साथ दिनुपर्छ भनेर तपाईँ जस्तो युवा र तपाईँहरू जस्तो दिदीबहिनी आमा बुवाहरूको मलाई साथ छ। मलाई कुनै पनि पार्टीको बैशाखी टेक्नु नै छैन।
2048देखि 79 सालसम्म आइपुग्दा 7वटा निर्वाचन सम्पन्न हुँदैछ। यसबीचमा 6वटा चुनाव पार गर्दा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र विजय कुमार गच्छदारले सबै चुनाव जितेर कीर्तिमानी नै बनाएका छन् भने एमालेका अध्यक्ष केपी शर्मा ओली, रामचन्द्र पौडेल, झलनाथ खनाल लगायतले 6वटै निर्वाचनमा भाग लिएका छन्। अब यी नेताहरू आगामी मङ्सिर 4 को चुनावी कसरतमा पनि लागिरहेका छन्। चुनाव लडेर कहिल्यै नथाक्ने नेताहरूको बीचबाट बल्ल तल्ल नयाँ अनुहारले आशातीत रूपमा निर्वाचनमा सहभागी हुँदैछन्। कतिपय स्वतन्त्र र पार्टीका उम्मेद्वार पनि अनुभवकै लागि चुनाव लडिरहेका छन्। चुनावी प्रतिस्पर्धामा नयाँ अनुहार मैदानमा देखिनु सकारात्मक नै भए पनि वर्षौंदेखि आफ्नै विरासत बनाएकाहरूलाई पराजित गर्न भने फलामको चिउरा चपाउनु जस्तै मुस्किल देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रतिपक्षी दल नेकपा एमाले सुदूरपश्चिमबाट देशव्यापी चुनावी अभियान थाल्ने भएको छ। चुनावी अभियान त्रिदेशीय सीमा नाकामा अवस्थित दार्चुला जिल्लाबाट सुरु गर्ने भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सदरमुकाम खलङ्गामा 18 गतेको आमसभालाई सम्बोधन गरेर चुनावी अभियान थाल्ने भएको घोषणा गर्ने कार्यक्रम रहेको छ। त्यसो त ओली सरकारको पालामा भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटेर जारी गरेको चुच्चे नक्सा सार्वजनिक भएको थियो। अहिले सोही स्थानबाट अभियान सुरु गरिनुलाई नक्सा जारी गरेको मुद्दालाई एमाले यो चुनावमा सशक्त रूपमा उठाउने अर्थ लगाउन थालिएको छ।
अब बाँकी समाचार। चुनाव घोषणा अघि नै चर्चामा रहेको काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वारहरू अहिले आफ्नो पक्षमा माहौल बनाउन व्यस्त छन्। उनीहरूको दैनिकी मतदाता रिझाउन ठाउँ ठाउँमा आयोजना गरिएको कार्यक्रममा सामेल हुँदैमा बितिरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिका हेभीवेट नेता र जनतामाझ लोकप्रिय उम्मेद्वारहरू भएको काठमाडौँ क्षेत्र नम्बर 5 को चुनावी भिडन्त रोमाञ्चक बन्दै गएको छ। डाँडा गाउँदेखि हाँडी गाउँसम्मको भूगोल समेटेको क्षेत्र नम्बर 5 मा विभिन्न समुदायको बसोबास छ। नेवार तामाङदेखि हरेक जात जातिको थाक थलो भएको यस क्षेत्रमा 77वटै जिल्लावासीको उपस्थिति छ। यसै क्षेत्रबाट उम्मेद्वार बनेका काङ्ग्रेसका लोकप्रिय युवा नेता प्रदीप पौडेल राजधानी हेरेर नै देश चिनिने तर्क गर्छन्। तनहुँबाट टिकट नपाएपछि उनी अहिले आफ्नो मुद्दा र जित्ने आधार लिएर काठमाडौँ 5 का मतदाता रिझाइरहेका छन्। पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि असफलताको स्वाद चाखिसकेका उनी पहिलो पटक सङ्घीय चुनावमा हिस्सा खोज्दैछन्। हारको स्वाद चाखेर निखारिएका पौडेल त्यसैलाई ठूलो हतियार बनाएर युवा शक्तिको विदेश पलायन, भ्रष्टाचार र विकासको मुद्दालाई आफ्नै भाषामा बीसीडी मोडल भन्दै चुनावी प्रचारमा हिँडेका छन्।
र मुख्य कुरा चाहिँ राजनीतिले नैतिकता गुमायो भने राजनीतिप्रति सम्मान हुँदैन, राजनीतिप्रति विश्वास हुँदैन। हामीले नैतिक राजनीतिको विकास गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारमा कोही संलग्न छ भने चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ सार्वजनिक नेतृत्व गर्नु हुँदैन भन्ने मान्यता स्थापित गर्ने। त्यसको निम्ति चाहिँ हामीले चाहिँ भोलि जनताबाट विश्वास प्राप्त गरेर निर्वाचित भयो भने हामीले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानै सञ्चालन गर्छौँ। केही व्यक्ति निष्ठावान भएर भ्रष्टाचार रोकिँदैन, नीति पनि भ्रष्टाचार रोक्ने खालको हुनुपर्छ। त्यसैले त्यस्तो नीति नियमहरू निर्माण गर्नका निम्ति हामीले काम गर्ने प्रतिबद्धता नि व्यक्त गरेका छौँ।
2074को निर्वाचनमा भारी मतले विजयी भएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि यसै क्षेत्रका उम्मेद्वार हुन्। तत्कालीन समयमा नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई 9860 मतान्तरले हराएका उनै पोखरेल फेरि दोहोरिने दाउमा छन्। एमालेको राम्रो पकड देखिएको यो क्षेत्रमा पोखरेलले राष्ट्रिय खेलाडीहरूको पनि साथ पाएका छन्। 5 वर्षमा एमाले गरेको कामलाई निष्कर्षमा पुर्याउन पनि आफूले जित्नुको विकल्प नरहेको उनी दाबी गरिरहेका छन्।
एकै वर्षमा 4 अरब रुपियाँ बजेट छुट्याएर हुलाकी राजमार्गलाई पुरा गराउने काममा लाग्ने केपी ओली, अनि म पूर्व पश्चिम राजमार्गदेखि तराई मधेसका 20वटा जिल्लामा सदरमुकामहरूमा 4 लेनको 6 लेनको बाटो जोड्ने केपी ओली, यो चिज थाल्ने अनि तिनै केपी ओलीको सरकारलाई ढालेर अनि अहिले गठबन्धनको अलपत्रे सरकार जुन बनाएर यो परमादेशद्वारा अदालतले तोक्छ, प्रधानमन्त्री तोक्नुपर्ने संसदले, अदालतले पो तोक्छ, यस्तो गरेर बनाएको छ। भनेपछि त अब हामी नेकपा एमालेका मानिसहरूले हिजो जो काम सुरु भएको थियो त्यसलाई निरन्तरता दिन, त्यसलाई एउटा निष्कर्षमा पुर्याउन, त्यही गतिमा देशलाई अगाडि बढाउनको लागि एमालेलाई जिताउनुको अर्को कुनै विकल्प छैन।
यसअघिको स्थानीय तह निर्वाचनमा काठमाडौँको मेयरमा सम्मानित मत ल्याएर चर्चाको शिखरमा पुगेकी रन्जु दर्शनाले पनि क्षेत्र नम्बर 5बाटै स्वतन्त्रतर्फ उम्मेदवारी दिएकी छन्। त्यस्तै कलाकार मधुसूदन पाठक सितेबा, हेमराज थापा लगायतका 14 स्वतन्त्र गरी 30 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। 70,919 मतदाता रहेको यहाँ काठमाडौँ महानगरपालिकाका 2 देखि 5, टोखा नगरपालिका 2 देखि 7 र बुढानीलकण्ठ नगरपालिकाका 3 देखि 6 गरी जम्मा 15वटा वडा समेटिएका छन्। काङ्ग्रेसको प्रवक्ता प्रकाश शरण महतदेखि पूर्व महामन्त्री शशाङ्क कोइराला जस्ता शीर्ष नेतृत्वको बसोबास भएको क्षेत्र हो। राष्ट्रपति कार्यालयदेखि सहरी र गाउँको सम्मिश्रण भएको यो क्षेत्रमा हाल प्रतिनिधि सभाका लागि उम्मेद्वार दिने दुई ठूला पार्टीका नेता ईश्वर पोखरेल न त्यहाँको रैथाने हुन् न नै प्रदीप पौडेल। काठमाडौँलाई साझा भूमि भनेर तर्क गर्ने यी दुई मध्ये सो क्षेत्रको मतदाताले कसलाई चुन्लान्, मङ्सिर 4 पछिको चुनावी नतिजाले मात्र यो उत्सुकताको अन्त्य हुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्दै उहाँले आगामी निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनु भएको हो। उहाँले ब्यारोमिटरको पारो तल झर्दा आँधीबेरी आउने सङ्केत भए जस्तै निर्वाचनमा आफ्नो पार्टीको मत माथि भएमा क्रान्तिको सम्भावना छ भन्ने देखाउने उल्लेख गर्नुभयो। उहाँले देशमा विकराल समस्या देखा परिरहेको गुनासो गर्नुभयो।
त्यो भनेको ब्यारोमिटरको त्यो पारो तल झर्न साथै अचानक र आँधी बेरी आउने सङ्केत भए जस्तै यदि हाम्रो पार्टी लिएर क्रान्तिकारी पार्टीहरूको मत सीमा धेरै माथि गयो भनेदेखि यसले क्रान्तिको सम्भावना हुन्छ भन्ने कुरा अरू अरू देशको क्रान्तिबाट पनि थाहा हुन्छ। यसकारण हामीले यसलाई हारजित भन्दा पनि मुख्य देशको परिस्थिति के कस्तो छ भनेर जाँच्नको निम्ति ब्यारोमिटरको रूपमा प्रयोग गर्दै आएको छौँ।
सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै अध्यक्ष बिजुक्छेले आफ्नो पार्टी देशमा बनेका दुवै गठबन्धनमा जानु गलत साबित हुने भएकाले एक्लै निर्वाचनमा होमिएको जानकारी गराउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालीहरूको महान चाड तिहारको चौथो दिन आज गाई पूजा गरेर मनाइएको छ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजा आजा गरेका हुन्। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा आजा गरी मिठो खानेकुरा खान दिई मनाउने परम्परा रहिआएको छ। आज गौशालामा गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आजका दिन पशुपतिको गौशालामा पनि गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। तिहार पर्वका अवसरमा दिदी बहिनीले दाजुभाइलाई ढाकाका सरसामान उपहार दिने चलन पुरानो हो। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहार सुरु भएसँगै बजारमा ढाका टोपीको व्यापार ह्वात्तै बढेको छ। एक रिपोर्ट।
यो ढाका टोपीलाई चाहिँ तिनवटा चुच्चो हुन्छ, तिनवटा चुच्चोमा चाहिँ दुईपट्टि चुच्चोमा चाहिँ बराबरसँग यसलाई भित्र दबाउनुपर्छ अनि यसैको अनुपातमा यसरी भित्र थिचिदिनु होला है ढाका टोपी। त्यसपछि गएर यो सिलाइको भागलाई चाहिँ दाहिना बनाएर यसरी हामी ढाका टोपी लगाउन सक्छौँ। तिहारमा चाहिँ ढाका टोपी असाध्यै धेरै दिदीबहिनीहरूले लगाइदिन्छन् भाइहरूलाई।
ढाका टोपी नेपालीको पहिचान हो। शरीरमा सजिने ढाका टोपीको माग अन्य समयमा भन्दा तिहारमा बढी हुने गर्दछ। तिहार र ढाका टोपी एकअर्काको पर्याय नै बनेको छ। यति बेला उपत्यकाका ढाका पसलदेखि फुटपाथमा सिजनल व्यापारीहरूलाई ढाका टोपी बेच्न भ्याइ नभ्याइ छ। नेपालीको पहिचानको परिचय बोकेको ढाका टोपी विशेषतः तिहारमा टीकाको दिन दिदी बहिनीहरूले दाजुभाइलाई निधारमा सप्तरङ्गी टीका, शरीरमा फुलको माला र शिरमा ढाका टोपी लगाइदिने परम्परा रहिआएको छ। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने जनविश्वास अनुसार दिदीबहिनीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी लगाइदिने प्रचलन छ। सप्तरङ्गी टीकासँगै शिरमा ढाका टोपी नभएमा शिरको शोभा नै नहुने भएकाले परम्परादेखि ढाका टोपी लगाउने प्रचलन रहेकाले पनि ढाका टोपी अनिवार्य जस्तै छ।
नेपाली परम्परा अनुसार नै होला सायद, त्यही भएर मैले पनि भाइको लागि लिएको। अब हाम्रो त स्टार्टिङमै लगाइन्छ यो, स्टार्टिङमै ढाका टोपीबाटै स्टार्ट हुन्छ कि पूजा गर्नलाई, भाइ पूजा गर्नलाई स्टार्टबाटै हुन्छ हाम्रो।
अर्कोतर्फ टीका र मालाको साथै शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्किने हुँदा ढाका टोपी पछिल्लो समय सबैको रोजाइमा पर्ने गरेको छ। नियमित भन्दा तिहारमा ढाका टोपीको व्यापार 10 गुणा बढी हुने व्यापारीहरूको अनुभव छ।
नियमित भन्दा व्यापार तिहारको बेलामा चाहिँ अलि विशेष रहन्छ, किनभने सबै दाजुभाइहरूलाई चाहिँ ढाका टोपीहरू दिदीबहिनीहरूले किनिदिनुहुन्छ, सबै लगाइदिनुहुन्छ। तिहारको बेलामा अघि पछि हुने भन्दा करिब करिब 10 गुणा बढी व्यापार हुन्छ ढाका टोपीमा चाहिँ तिहारमा। र अहिले चाहिँ फुटपाथ पनि केही हदसम्म कन्ट्रोल भएको, नियन्त्रण भएको हिसाबले सटर व्यवसायीहरूलाई चाहिँ राम्रो भएको छ।
नेपाली बजारमा 50 रुपैयाँदेखि 5000 मूल्य पर्नेसम्मका ढाका टोपी उपलब्ध छन्। तिहार ढाका टोपीका लागि नियमित ढाकाका पसल मात्र नभई तिहारलाई मात्र लक्षित गरेर फुटपाथमा ढाका टोपी बेच्न बसेका व्यापारीले समेत राम्रो व्यापार गर्ने अवसर हो।
एक हप्तामा मैले लगभग 8,000को माल लिएको होइन, 8,000को मालमा त्यस्तै हो, टोपी समथिङ कति भयो होला र सङ्ख्यात्मक रूपमा मैले भन्नुपर्दाखेरि टोपी लगभग 200 पिस बेचेँ होला मैले।
मुख्य सिजन तिहार हो होइन। अब त्यसपछि चाहिँ अब खासै त्यस्तो हुँदैन, यो सिजनमा मात्रै हो। 20-30 हजार हुन्छ।
20-30 हजार को टोपी?
हजुर, त्यति। यो सिजनमा, फेरि अफ सिजनमा हुँदैन, अफ सिजनमा बेच्न सकिँदैन।
तपाईँले दिनमा 20-30 हजारको ढाका टोपी बेच्नुहुन्छ अहिले?
हजुर हजुर, धेरै सेल हुने हुनाले चाहिँ अब 10 रुपियाँ 20 रुपियाँ त्यही खाएर दिने हो, 5-10 रुपियाँ त्यस्तै खाएर बेच्ने हो। अरे खासै त्यस्तो महँगो गरेर बेच्ने होइन, सस्तो धेरै बेच्ने, त्यो कम फाइदा खाने त्यति हो।
ढाका टोपीको नेपाली समाजमा खास महत्व र अर्थ छ। ढाका टोपीप्रति हाम्रो भावनात्मक सम्बन्ध छ। ढाका टोपी राष्ट्रिय पोसाकको रूपमा स्थापित छ। फलत पछिल्लो समय ढाका टोपीको प्रयोग गर्ने प्रचलन समेत बढेका कारण पनि व्यापार समेत बढ्ने क्रममा छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
यो ढाका टोपीलाई चाहिँ तिनवटा चुच्चो।
नेपालमा आज करिब 32 मिनेट सूर्य ग्रहण लागेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार मंगलबार साँझ 4:52 मिनेटदेखि 5:24 मिनेट जाँदासम्म ग्रहण लागेको हो। यसपटकको सूर्य ग्रहण आइसल्यान्डबाट सुरु भएको थियो। त्यहाँको स्थानीय समय अनुसार मंगलबार दिउँसो 2:20 मिनेटमा सुरु भएको थियो। नेपालबाट सूर्यास्तको समयमा सूर्य क्षितिजबाट लगभग 7 देखि 13 डिग्रीको उचाइ कोणमा सूर्य अवस्थित हुँदा सूर्यग्रहण पूर्ण अवधिसम्म अवलोकन गर्न भने सकिएन। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा चन्द्रमाले सूर्यबाट आएको प्रकाशलाई छेक्दा यसको छाया पृथ्वीमा पर्न गई सूर्यग्रहण हुन जान्छ। सूर्यग्रहण केवल चन्द्रमाको न्यून मुनु फेजमा मात्र लाग्न सम्भव हुन्छ। खण्डग्रास, खग्रास तथा ओइलकार सूर्यग्रहण विभिन्न खगोलीय अवस्थामा निर्भर गर्दछ।
अब बाँकी समाचार। नेपाल आयल निगमले तिहार बिदामा पनि देशभर पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने बताएको छ। निगमका अनुसार सार्वजनिक बिदाका दिनमा पनि देशभरका 13वटा प्रादेशिक तथा डिपो कार्यालयहरूबाट पेट्रोल पम्पहरूलाई इन्धन बिक्रीको व्यवस्था गरिएको छ। जसअनुसार 1 नम्बर प्रादेशिक कार्यालय विराटनगरबाट कार्तिक 8 र 11 गते, मध्य प्रदेश अमलेखगञ्जबाट 7 र 11 गते, बागमती प्रादेशिक कार्यालय थानकोट र गण्डकी प्रादेशिक कार्यालय पोखरामा 8, 9 र 12 गते, लुम्बिनी प्रादेशिक कार्यालय भैरहवाबाट 8 र 11 गते, कर्णाली प्रादेशिक डिपो सुर्खेत र सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीबाट 7 र 11 गते इन्धन बिक्रीको व्यवस्था मिलाइएको निगमले जनाएको छ। माथिल्लो तामाकोशी आयोजनाको जलविद्युत केन्द्र पावर हाउस केही दिनका लागि बन्द गरिएको छ। नेपाल विद्युत प्राधिकरणले 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजनाको उत्पादन रोकेर संरचनाहरूको नियमित निरीक्षण गर्न थालेको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँध, बालुवा थिग्र्याउन पोखरी र मुख्य सुरुङसहित प्रसारण लाइन र सब स्टेसनको प्राविधिक निरीक्षणका लागि आयोजनाबाट हुने बिजुली उत्पादन बन्द गरिएको आयोजनाले जनाएको छ। हिजो रातिदेखि नै आयोजनाको पोखरीको पानी नदीमा छाडिएको छ। अन्नपूर्ण सर्किट पदमार्ग अन्तर्गत पर्ने धेरै ट्रेकिङ रुटहरूमध्येको एक हो मार्दी हिमाल बेस क्याम्प रुट। हिउँद सुरु नहुँदै हिउँले छपक्कै छोपेका सेता पहाड, हरिया वनजङ्गल, सुन्दर डाँडा काँडा र बस्तीहरूको अवलोकन गर्न पाउने यो पदमार्ग पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्न थालेको छ। एक रिपोर्ट।
यो दृश्य बिहान 6 बजे मार्दी हिमाल भ्यू पोइन्टमा देखिएको दृश्य हो। यहाँ पुगेका पर्यटकहरू कोही हिउँसँग, कोही मनमोहक हिमालको दृश्यसँग त कोही बिहानको सूर्योदयसँग सबै आआफ्नै शैलीमा रमाइरहेका थिए। बादल डाँडा हाई क्याम्पबाट यही दृश्य हेर्न पर्यटकहरू बिहानको 2-3 बजे नै उठेर भ्यू पोइन्टको यात्रामा निस्किने गर्दछन्। सबैलाई फोटो र भिडियो खिच्न भ्याइ नभ्याइ नहुने कुरै भएन। 4200 मिटर उचाइबाट हिउँले छपक्कै छोपेका सेता पहाड, हरिया वन जङ्गल, सुन्दर डाँडा काँडाको अवलोकनको आनन्द शब्दमा वर्णन गरी साध्य छैन। सुन्दरताको प्रतीक स्वर्ग हो भने त्यसैको एक टुक्रा मार्दी हो भन्दा फरक पर्दैन।
धेरै राम्रो, स्वर्ग जस्तो लाग्यो, स्वर्गमा गएको जस्तो लाग्यो। गाह्रो पनि धेरै गाह्रो। अनि त्यो माथिमा हामी नेपालीहरूले चाहिँ धेरै नै प्रकृतिलाई चाहिँ माया गर्नु हुँदो रहेछ।
यो पहिलो कुरा बाटो धेरै नै राम्रो छ अनि त्यसपछि छोटो पनि यात्रा हो। अब पोखराबाट यता आज तेस्रो दिन हो हाम्रो, अनि हामी यहाँ पुगिसकेका छौँ लगभग अन्नपूर्ण बेस क्याम्पकै हाइटमा। अनि दोस्रो कुरा अन्नपूर्ण बेस क्याम्पको एउटा राम्रो अल्टरनेटिभ पनि हो।
हिमाल ट्रेकिङको लागि आउने भनेको मेनली अब यो हेर्ने भ्यू नै हो। अब हामी अब पहिल्यैदेखि सहरमा बसिरहेको मान्छे, काठमाडौँमै जन्मियो हुर्क्यो, अब यस्तो देख्न पाइएको पनि थिएन। अनि त्यही भएर अब हामीलाई त यही नै रमाइलो भयो नि, हिमाल हिउँ। त्यसपछि अब आउँदाखेरि अझ जङ्गल पनि पऱ्यो, त्यहाँ जङ्गल पनि आइयो। त्यसपछि यो बादल डाँडा भन्ने ठाउँबाट माथि आउँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ ट्रेकिङको रमाइलो।
तात्तातो चिया कफीको साथमा हातले समाउन सकिएला झैँ देखिने आँखै अगाडि ठडिएको कुमारी माछापुच्छ्रे सहित मार्दी, अन्नपूर्ण साउथ, हिमचुली, अन्नपूर्ण प्रथम, गङ्गापूर्ण, गन्धर्वचुली सहित आधा दर्जन बढी हिम श्रृङ्खला यो भ्यू पोइन्टबाट निहाल्न सकिन्छ। फलत छोटो मिठो रोमाञ्चक यात्राका लागि यो पदमार्ग बाह्य तथा आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। दशैं तिहारको बीचमा पर्यटकहरू बढी आउने गर्दछ। कोरोना महामारीका कारण सुनसान बनेको यो क्षेत्रमा पछिल्लो समय पुनः चहल पहल सुरु भएको छ। कोरोना अगाडि दैनिक 2000 भन्दा बढी पर्यटक आउने यस क्षेत्रमा पछिल्लो समय स्वदेशी तथा विदेशी गरी दैनिक 200 देखि 500 सम्म पर्यटक आउने स्थानीयहरू बताउँछन्।
तपाईँको दसैँ तिहारको छुट्टीले गर्दा होला अहिले नेपालीको चाप अलिक बढी छ। तिहार लगत्तै चाहिँ अलिक कम हुन्छ। छोटो रुटमा धेरै हिमालहरू देख्न पाउने अनि ट्रेक छोटो छ, सजिलो ट्रेक छ यो। त्यही कारणले मर्दीलाई निकै नेपालीहरूले फोकस गरेछ।
हरिया वनजंगल सहित सुन्दर डाँडाकाँडा र पोखरासँगै स्थानीय बस्तीहरूको अवलोकन आफैमा रोचक छ। घण्टैपछि भेटिने सुविधा सम्पन्न होटल रेस्टुरेन्ट यो पदमार्गको अर्को विशेषता हो। हरेक गन्तव्यमा बस्ने खाने होटल लजहरू प्रशस्त छन्। व्यवसायीहरूले मान्छेलाई बोकाएर घोडा, खच्चर, हेलिकप्टरको सहायताले दैनिक उपभोग्य वस्तुहरू ओसार्ने गर्दछन्। दशैं र तिहारको समय मार्दी पदयात्राको मौसम हो। कोरोनापछि बिस्तारै व्यवसाय केही चलायमान भएको छ। यो क्षेत्रको पर्यटन प्रवर्धनमा सरकारले सडक पूर्वाधार, पानी, बिजुली लगायतको पूर्वाधार निर्माणमा जोड दिनुपर्ने यस क्षेत्रका व्यवसायीहरू बताउँछन्।
बत्तीको असुविधा छ, पानीको असुविधा छ। यो चाहिँ नि खास सरकारले केही ध्यान दिएको छैन। हामीलाई सबभन्दा गाह्रो भनेको बत्ती र पानीको समस्या छ यहाँनिर। त्यो हामीले आफ्नो तरिकाले त बनाइराखेका छौँ, टाढाबाट आफ्नै लगानीमा ल्याएर अब पाइपहरू हालेर निर्वाचन गरिराखेका छौँ। अनि सोलरबाट बत्ती आउने ठाउँमा सोलरबाट चाहिँ ब्याट्री र सोलरबाट चाहिँ बत्ती बालेर चलाइराखेका छौँ।
कति गाडीमा आउँछ, कति बाइकमा आउँछ, कोही हिँडेर आउँछ होइन। मेन कुरा मर्दी हिमालको मेन जङ्सन नै यही भयो क्या। अलिकति अलि मान्छेले सुखीको जमाना भयो। पहिला पहिला खुट्टाले हिँड्थ्यो, अहिले त मान्छे सुखी भयो नि त। त्यो 2 दिन 3 दिनमा हाइकिङ पुगेर फर्किन भ्याउँछ। त्यही भएर यो ठाउँ अलिकति राम्रो प्रचार नभएर प्रचार भयो भने अहिले लगभग कम्तीमा 100देखि 150 मान्छे यहाँबाट क्रस हुन्छ। अहिले लगभग 1 महिना भयो मारामार चलिरहेको छ क्या।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका 9 मा रहेको मार्दी हिमाल सबैका लागि सहज हिमाली संसार हो। नजिकै हिमालसँग मित लगाउन र सेतो हिउँलाई चुम्न पाउनु मार्दी पदमार्गको विशेषता हो। छोटो समय अवधि र सहज यात्राका कारण पनि पछिल्लो समय मार्दी हिमाल ट्रेक स्वदेशी सँगसँगै विदेशी पर्यटकका लागि पनि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास भइरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा पासाङ शेर्पाका साथमा निम्लेकी शेर्पा, मार्दी हिमाल बेस क्याम्प, कास्की।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय मूलका ऋषि सुनक बेलायती राजनीतिमा प्रवेश गरेको छोटो समयमै प्रधानमन्त्री बनेसँगै उनको चर्चा यति बेला अन्तर्राष्ट्रिय जगतमै चुलिएको छ। राजाले सरकार गठनका लागि आमन्त्रण गरेसँगै सुनक बेलायतको 57औं प्रधानमन्त्री बनेका हुन्। आखिर को हुन् त 42 वर्षीय ऋषि सुनक? गत बिहिबार 47 वर्षीय लिज ट्रसले प्रधानमन्त्री बनेको 45 दिनमै पदबाट राजीनामा दिएसँगै बेलायतको सत्तारूढ कन्जर्भेटिभ पार्टीले नयाँ प्रधानमन्त्री चयन गरेको छ। पूर्व प्रधानमन्त्री बोरिस जोन्सन र कन्जर्भेटिभ नेता पेनी मोर्डेन्ट प्रधानमन्त्री पदको दौडबाट पछि हटेसँगै 42 वर्षीय बेलायती कन्जर्भेटिभ पार्टीका भारतीय मूलका सांसद ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बनेका छन्। भारतीय मूलका सुनक बेलायती राजनीतिमा छोटो समयमा उदाएका नेता हुन्। छोटो समयमै राजनीतिक यात्रामा यति ठूलो सफलता हासिल गरेकै कारण अन्तर्राष्ट्रिय जगतमा यति बेला उनको चर्चा चुलिएको छ। उनले सन् 2015मा 35 वर्षको उमेरमा पहिलो पटक संसदको निर्वाचन जितेका थिए। 7 वर्षपछि उनी बेलायतको नयाँ प्रधानमन्त्री बने। ऋषि भारतीय मूलको तेस्रो पुस्ता हुन्। उनका हजुरबुवा हजुरआमा भारतको विभाजन अघि पाकिस्तानी पन्जाबको गुजरनवाला सहरबाट पूर्वी अफ्रिका बसाई सरेका थिए। त्यसपछि उनी इङ्ल्यान्डको साउथह्याम्पटन सहरमा बसोबास गर्न पुगे। त्यहाँ ऋषि सुनकको जन्म सन् 1980मा भएको थियो। उनी त्यही सहरमा हुर्केका थिए। उनले अक्सफोर्ड विश्वविद्यालयमा दर्शन, राजनीति र अर्थशास्त्र पढेका छन्। सन् 2001 देखि 2004 सम्म गोल्डम्यान स्याक्स बैंकमा विश्लेषकका रूपमा काम गरेका उनी पछि दुईवटा आर्थिक लगानी सम्बन्धी विशेष कोष हेज फन्डमा साझेदार बने।
उनी सन् 2015 यता रिचमन्डको नर्थ योर्कसरको निर्वाचन क्षेत्रबाट सांसद बनेका थिए। उनी ब्रिटेनका निकै धनी सांसदमध्ये एक ठानिएको छ। कोरोना महामारी अघि नै ऋषि सुनक बेलायतको अर्थमन्त्री बनेका थिए। यो उनको लागि ठूलो उपलब्धि थियो, किनभने अर्थमन्त्री पदलाई बेलायतमा प्रधानमन्त्री पछिको दोस्रो पद मानिन्छ। उनले यो पदमा रहँदा निकै राम्रो काम गरे, जसका कारण धेरैले उनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थे। यसअघि जोन्सनको समर्थनमा आएका केही सांसदहरू पनि उनले प्रधानमन्त्रीको दौडबाट पछि हट्ने घोषणा गरेसँगै सुनाकको पक्षमा उभिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि उनले सांसदहरूको समर्थन जुटाउन अझै सङ्घर्ष गरिरहेको जनाइएको छ। नयाँ प्रधानमन्त्रीको प्रारम्भिक चरण पार गर्नका लागि बेलायती संसदमा कन्जर्भेटिभ पार्टीका 357 सांसदमध्ये 100 सांसदको समर्थन आवश्यक पर्छ। सुनाकले 155 सांसदको समर्थन बटुलिसकेका छन्। यो ऐतिहासिक हुनेछ, किनभने भारतको तुलनामा संसद धार्मिक र जातीय अल्पसंख्यक समुदायहरूको प्रतिनिधित्व धेरै छ। उनी बेलायतको इतिहासमा पनि पहिलो अश्वेत प्रधानमन्त्री हुनेछन्। सुनक यसअघि प्रधानमन्त्रीको दौडमा प्रतिद्वन्दी लिज ट्रससँग पराजित भएका थिए। राजनैतिक विश्लेषकहरू ऋषिको उदय एसियाली समुदायको सफलतासँग जोडिएको दावी समेत गरिरहेका छन्।
अब पालो खेल समाचारको। अस्ट्रेलियामा जारी 8औं संस्करणको T20 विश्वकपमा अहिले आयोजक अस्ट्रेलिया तथा श्रीलङ्का खेलिरहेका छन्। टस जितेर पहिले फिल्डिङ रोजेको अस्ट्रेलियाले बलियो प्रदर्शन गरेको छ। पहिले ब्याटिङ गरेको श्रीलङ्काले अस्ट्रेलिया सामु 158 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको छ। अहिले अस्ट्रेलियाले जवाफी ब्याटिङ गरिरहेको छ। दुई टिम बीचको पछिल्ला 5 T20 खेलमा अस्ट्रेलिया 3मा विजयी बनेको छ भने 2 खेलमा श्रीलङ्काले जित निकालेको छ। समूह 2 का दुई टोली बीचको खेललाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। साबिकको विजेता अस्ट्रेलियालाई सेमिफाइनल सम्भावना जीवित राख्नका लागि आजको खेल जित्नै पर्नेछ। श्रीलङ्का पनि उच्च लयमा रहेको छ। श्रीलङ्का पनि आजको खेल जितेर सेमिफाइनल सम्भावना मजबुत बनाउन चाहन्छ। यस विश्वकपमा 16 राष्ट्र बीच खेल भइरहेकोमा 4 राष्ट्र पहिलो चरणबाट बाहिरिएका छन्। विश्वकपको फाइनल खेल भने 13 नोभेम्बरमा हुनेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उम्मेदवारका गतिविधिलाई निगरानी गर्दै निर्वाचन आयोग प्रतिनिधि सभाका उम्मेदवारले 3 वटासम्म सम्पर्क कार्यालय खोल्न पाउने, समानुपातिक तर्फका उम्मेदवार एउटामै सीमित।
ठूला राजनैतिक दलहरू देशव्यापी चुनावी अभियानमा केन्द्रित। सत्ता गठबन्धनले प्रदेशगत सभा सक्यो। एमाले सुदूरपश्चिमबाट देशव्यापी चुनावी अभियान थाल्ने।
आज कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहार, देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा आजा गरी मनाइयो। भोलि गोरु तिहार मनाइँदै।
ऋषि सुनक औपचारिक रूपमा बने बेलायतको प्रधानमन्त्री। राजा चार्ल्सद्वारा सरकार गठनका लागि आमन्त्रण। केही गल्तीहरू सुधार्ने काम तत्काल सुरु गर्ने प्रतिबद्धता।
र T20 विश्वकपमा आयोजक अस्ट्रेलिया र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। अस्ट्रेलियालाई सेमिफाइनल सम्भावना जीवित राख्न जित्नै पर्ने दबाव। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelvision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।